समसामायिक जानकारी 2082 लोकसेवा आयोग शिक्षक सेवा आयोग तयारीका लागि परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण 2082 सालको चाहिँ यस भिडियोमा हामीले 100वटा समसामायिक प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले यसको PDF पनि दिनेछौँ। तपाईँहरूले PDF चाहिँ कसरी प्राप्त गर्न सक्नुहुन्छ त भनेर चाहिँ हामीले भिडियोको अन्तिममा भन्नेछौँ। त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेल आइकन टच गरी लोकसेवा शिक्षक सेवा आयोग तयारीको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा राखिदिनु होला। भिडियो राम्रो नराम्रो कस्तो बारे के कस्तो छ आफ्नो प्रतिक्रिया अवश्य तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला। हामीले त्यसमा पनि कमेन्टहरू पनि हेर्नेछौँ र भिडियोबारे सल्लाह सुझाव भए पनि सल्लाह सुझाव पनि राख्नुहोला। हामीले त्यही अनुसार नै तपाईँहरूको चाहना इच्छा अनुसार नै हामी भिडियोहरू ल्याउने छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? यसको सही उत्तर रहेको छ एलन मस्क रहेको छ। प्रश्न नम्बर 2, बासु शशि साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको सही उत्तर रहेको छ नाटककार मनबहादुर मुखिया, त्यस्तै गरी कवि विमल वैद्य र सन्ध्या पहाडी हुन्। प्रश्न नम्बर 3, लन्डन स्थित स्पेन्थोन सिमरिक अवार्ड ट्रस्टले स्पेन्थोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर चाहिँ के रहेको छ त? अब हामीले हेर्दैछौँ। यसको सही उत्तर रहेको छ पत्रकार चिरण शर्मालाई चाहिँ प्रदान गरेको छ। प्रश्न नम्बर 4, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतमलाई प्रदान गरिएको छ। उपन्यास चाहिँ अद्वैतलाई गरिएको हो। प्रश्न नम्बर 5, लेखा व्यवसायको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत 26 देखि 27 गते लेखा व्यवसायको चौथो राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। प्रश्न नम्बर 6, कानुन व्यवसायको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? यसको सही उत्तर रहेको छ प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र निर्वाचित भएका छन्। प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? यसको सही उत्तर छ दिपेन्द्र सिंह ऐरी हुन्, टाइगर हुन्। प्रश्न नम्बर 8, नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? यसको चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल वैशाख 1 गतेदेखि सुरुवात भएको हो। प्रश्न नम्बर 9, जुडशीतल पर्व कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ वैशाख 2 गते जुडशीतल पर्व मनाइन्छ। प्रश्न नम्बर 10, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? यसको सही उत्तर रहेको छ डाक्टर भेषबहादुर थापा हुन्। प्रश्न नम्बर 11, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मडा नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे हुन्। प्रश्न नम्बर 12, हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? नामखा गाउँपालिका हुम्ला रहेको छ। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिक प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? यसको सही उत्तर रहेको छ सन् 2021देखि 2030 सम्म चाहिँ घोषणा गरिएको छ। प्रश्न नम्बर 14, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल असोज 4 गतेदेखि 5 गते सम्पन्न भएको छ। प्रश्न नम्बर 15, सरकारले याक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो? वैशाख 7 गते चाहिँ याक दिवस मनाउने निर्णय गरेको छ। प्रश्न नम्बर 16, विश्व स्वास्थ्य सङ्गठन WHO का सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा कहिले सम्झौता भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 अप्रिल 16मा सम्झौता भएको छ। प्रश्न नम्बर 17, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 साल वैशाख 5 गतेदेखि 6 गते काठमाडौँमा सम्पन्न भएको छ। प्रश्न नम्बर 18, कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ? कहिले गरिने भएको थियो त? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल वैशाख 18 र 19 गते सम्पन्न भएको छ। प्रश्न नम्बर 19, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्या कति रहेको छ? 7.5% रहेको छ। प्रश्न नम्बर 20, हात्तीको मुखाकृति जस्तै रहेको हात्तीढुङ्गा कहाँ अवस्थित छ? जैमिनी नगरपालिका 9 पैन्थनथापमा रहेको छ। प्रश्न नम्बर 21, शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन्? पलेसा गोवर्धन हुन्। प्रश्न नम्बर 22, वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 छनौट हुन सफल व्यक्तित्व को हुन्? काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल हुन्। सुनिता डङ्गोल हुन्। प्रश्न नम्बर 23, कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो? काभ्रेपलाञ्चोक, दोस्रो स्याङ्जा, तेस्रो सिन्धुपाल्चोक रहेको छ। प्रश्न नम्बर 24, व्हाइट हेलमेट केसँग सम्बन्धित छ? सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनसँग सम्बन्धित व्हाइट हेलमेट रहेको छ। प्रश्न नम्बर 25, पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डाटाबेसलाई के भनी चिनिन्छ? आई फेमिलिया भनेर चिनिन्छ। आई फेमिलिया भनेर चिनिन्छ। प्रश्न नम्बर 26, नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? 24%मा झार्ने लक्ष्य रहेको छ। सन् 2030सम्म 14%मा झार्ने लक्ष्य रहेको छ। 25सम्म 14, 25सम्म 24% र 30सम्म चाहिँ 14%मा झार्ने लक्ष्य लिएको छ नेपालले चाहिँ कुपोषणको दर चाहिँ। प्रश्न 27, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गर्ने भएको छ? फक्तालुङ्गामा चाहिँ ताप्लेजुङमा चाहिँ निर्माण गरिने भएको छ कृषि ज्ञान केन्द्र। प्रश्न 28, नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? सन् 2030सम्म चाहिँ हात्तीपाइले भनेको हात्तीको जत्रो पाइला हुन्छ, सुन्निन्छ जिउ, यो चाहिँ 2030सम्म चाहिँ निवारण गर्ने लक्ष्य नेपालले लिएको छ। प्रश्न 29, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22मा मनाइन्छ। 2025को नारा के रहेको थियो त? अप्रिल 22मा विश्व पृथ्वी दिवस मनाइन्छ। 2025को नारा थियो our power our planet, हाम्रो शक्ति हाम्रो प्लानेट भन्ने चाहिँ नारा रहेको थियो। यो पनि भिभिआई प्रश्न हो, ख्याल गर्नुहोला। 2025को नारा। प्रश्न नम्बर 30, मिसेस डिभा नेपाल 2025को ताज चुम्न सफल युवती को हुन्? सङ्गीता अधिकारी, सिनामङ्गल काठमाडौँका सङ्गीता अधिकारीले चाहिँ मिसेस डिभा नेपाल 2025को ताज चुम्न सफल भएकी छिन्। प्रश्न नम्बर 31, पोप फ्रान्सिसको निधन कहिले भएको हो? सन् 2025को अप्रिल 21मा 88 वर्षको उमेरमा चाहिँ निधन भएको थियो। प्रश्न नम्बर 32, सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 साल वैशाख 8 गते निर्णय गरेको हो। प्रश्न नम्बर 33, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? सन् 2025 अप्रिल 20मा गरेको छ। प्रश्न नम्बर 34, विषु पर्व कहाँ प्रचलनमा रहेको छ? सुदूरपश्चिम प्रदेशमा चाहिँ विषु पर्व प्रचलनमा रहेको छ। प्रश्न नम्बर 35, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ ललितपुर महानगरपालिकाले चाहिँ वातावरण प्रहरी व्यवस्था गरेको छ। प्रश्न नम्बर 36, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी रहेको छ। प्रश्न number 37, a house for mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? भीएस नायपाल हुन्। भीएस नायपाल रहेका छन्। प्रश्न नम्बर 38, संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम 2081 साल वैशाख 11 गते गरेको हो। प्रश्न नम्बर 39, अन्तर्राष्ट्रिय मुद्रा कोष IFF र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरो BEF का अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? चौथो स्थानमा रहन सफल भएको छ। प्रश्न नम्बर 40, तेस्रो नेपाल सुपर लिग NSL 2025 को उपाधि कसले जित्यो? ललितपुर सिटी एफसीले जितेको, उपविजेता चाहिँ पोखरा थन्डर्स भएको थियो। प्रश्न नम्बर 41, सन् 2025मा विश्वकै ठुलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो? यसको चाहिँ सही उत्तर रहेको छ गङ्गा, जमुना र सरस्वतीमा आयोजना भएको थियो। ग ज स भन्नेमा चाहिँ रहेको थियो, गङ्गा, जमुना, सरस्वती। प्रश्न नम्बर 42, विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि कति हुने अनुमान छ? 5.8% रहेको छ भने सन् 2026मा चाहिँ 6.1% रहने अनुमान चाहिँ गरेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ, हेर्नुहोला। प्रश्न नम्बर 43, नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधिबाट कसलाई सम्मानित गर्यो? नन्दादेवी कुँवर संरक्षणकर्मीलाई प्रदान गर्यो, घनश्याम पाठक प्राध्यापक र पूजा महतो क्रिकेटरलाई प्रदान गरेको छ। प्रश्न नम्बर 44, सन् 2025को American college of physician ACP अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? डाक्टर रिया बोहरा हुन्। प्रश्न नम्बर 45, डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? एनसेल रहेको छ। प्रश्न नम्बर 46, भारत र पाकिस्तान बीच सन् 1960मा भएको जल सम्बन्धी भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? जल सन्धि चाहिँ कहिले निर्णय गरेको छ त निलम्बन भारतले? सन् 2025 अप्रिल 23मा गरेको छ। प्रश्न नम्बर 47, नै एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नै पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? साहित्यकार रामप्रसाद कोइरालालाई प्रदान गरिएको छ। प्रश्न नम्बर 48, नेपाल भारतबीच 400 केवी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? 2082 साल वैशाख 9 गते भएको छ। प्रश्न नम्बर 49, रोहित शर्माले अन्तर्राष्ट्रिय टेस्ट क्रिकेटबाट कहिले सन्यास लिए? सन् 2025 मे 7मा रोहित शर्माले लिए। त्यसै गरी विराट कोहलीले चाहिँ सन्यास क्रिकेटबाट सन् 2025 मे 12मा लिएका। प्रश्न नम्बर 50, राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? मनोज साई र कविता थापा गोरखापत्रबाट सम्मानित गरेको छ। प्रश्न नम्बर 51, सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? अविनाश भट्टराई। कविता झ्यालको सौन्दर्य शास्त्रबाट चाहिँ अविनाश भट्टराईले प्रथम हुन सफल भएका थिए। प्रश्न नम्बर 52, नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? अनु सुवेदी हुन्। प्रश्न नम्बर 53, छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? गीत रचनातर्फ चाहिँ राजेन्द्र रिमाललाई प्रदान गर्यो, सङ्गीततर्फ आवासलाई गर्यो, त्यस्तै गरी गायनतर्फ इतु जोजिजु र राम भक्त जोजिनलाई प्रदान गर्यो र युवा प्रतिभा पुरस्कार एसटी योगीलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 54, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? कवि तुलसी दिवसलाई प्रदान गर्ने निर्णय गरेको छ। प्रश्न नम्बर 55, शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? रेणु दाहाल, मेयर, भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल चाहिँ हुनुभएको छ। प्रश्न नम्बर 56, पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? 2000 विक्रम सम्वत 2082 साल वैशाख 10 गते निधन भएको हो। प्रश्न नम्बर 57, सन् 2025 अप्रिलमा Asian Forum of Parliamentarians on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? यसको सही उत्तर रहेको छ योगेश गौचन थकाली, प्रतिनिधि सभा सांसद योगेश गौचन थकाली भएका छन्। प्रश्न नम्बर 58, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरिएको हो? विक्रम सम्वत 2082 साल वैशाख 19 गते गरिएको हो। प्रश्न नम्बर 59, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? धादिङका चाहिँ प्रोसेस पाण्डेले जितेका छन्। भोइस अफ नेपाल सिजन 6 को विजेता प्रोसेस पाण्डे। त्यस्तै गरी Roshan Rai first runner up, Pramesh second runner up र अर्पणा आचार्य थर्ड रनर अप भएका थिए। प्रश्न नम्बर 60, विश्वकै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइजु रहेका छन्। माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइजुले चाहिँ विश्वकै लामो पत्रकार सम्मेलन गरेका छन्। प्रश्न नम्बर 61, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान गरेको छ? 7वटा। प्रश्न नम्बर 62, काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ? विक्रम सम्वत 2083 सालमा सम्म सम्पन्न गर्ने लक्ष्य लिएको छ। सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान घोषणा गरेको छ? यो चाहिँ टाइपिङ मिस्टेक भएर रहेछ, घोषणा चाहिँ 7वटा। प्रश्न 63, नेपाल प्रहरीमा पहिलोपटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो? विक्रम सम्वत 82 वैशाखबाट चाहिँ सुरुवात भएको हो। प्रश्न 64, राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? आख्यानकार ध्रुवचन्द्र गौतम रहेका छन्। प्रश्न 65, राउटे समुदायका मुखिया सूर्यनारायण साईको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 साल वैशाख 15 गते चाहिँ निधन भएको हो। सूर्यनारायण साईको निधन, राउटे समुदायका मुखियाको निधन भएको हो। प्रश्न 66, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? मे 2 मा मनाइन्छ। 8औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को नारा के रहेको? सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण भन्ने चाहिँ नारा रहेको थियो। यो पनि महत्त्वपूर्ण रहेको छ, ख्याल गर्नुहोला। प्रश्न 67, 2081 सालको बानी र प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? रामकुमार पाण्डेलाई प्रदान गरिएको छ। प्रश्न 68, संयुक्त राज्य अमेरिका र युक्रेनबीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? सन् 2025 अप्रिल 30 मा। प्रश्न 69, तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 140 मेगावाट रहेको छ। प्रश्न 70, राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? माभोरियन सिस्टम्सलाई प्रदान गरिएको छ। प्रश्न 71, 2081को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ जीवा लामिछाने कृति अछत अन्टाकट्टिकालाई प्रदान गरिएको छ। जीवा लामिछानेलाई चाहिँ उत्तम शान्ति पुरस्कार प्रदान गरिएको 2081 सालको। प्रश्न नम्बर 72, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? भादा गाउँ, भादा होमस्टे गाउँ, कैलालीको भादा गाउँ चाहिँ रहेको छ। प्रश्न नम्बर 73, Newbiz business women's summit and awards 2025बाट life time achievement अवार्डबाट सम्मानित उद्यमी को हुन्छ? ज्ञानी शोभा तुलाधर हुनुहुन्छ। प्रश्न नम्बर 74, वर्ल्ड इको आउटलुकको प्रतिवेदन सन् 2025 मे अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? चौथौँ अर्थतन्त्र बनेको छ, चौथौँ। प्रश्न नम्बर 75, राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? वैशाख 24 गते मनाइन्छ। वैशाख 24 गते राष्ट्रिय पत्रकारिता दिवस मनाइन्छ। प्रश्न नम्बर 76, नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति कहिले भएको हो? विक्रम सम्वत 2072 साल 82 साल वैशाख 17 गते भएको हो। प्रश्न नम्बर 77, हाल देशका कति स्थानीय तहमा बैङ्किङ पहुँच पुगेको छ? 753वटा स्थानीय तहमा पुगेको छ। सबैभन्दा पछि बैङ्किङ शाखा पुगेको पालिका बझाङको साइपल गाउँपालिका रहेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ। प्रश्न नम्बर 78, सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने सम्बन्धी कानुन व्यवस्था कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2082 साल वैशाख 24 गते चाहिँ लागू गरेको छ। प्रश्न 79, 267औँ पोपका रूपमा कसलाई चयन गरियो? रोबर्ट फ्रान्सिस प्रिभोस्टलाई चयन गरिएको छ। प्रश्न नम्बर 80, दशौं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सम्पन्न भएको हो? 2082 साल वैशाख 25 गतेदेखि 29 गते सम्पन्न भएको हो। प्रश्न नम्बर 81, विक्रम सम्वत 2082 वैशाखमा सम्पन्न हेटौँडा महिला गोल्ड कपको उपाधि कसले जित्यो? एफइएफ क्लबले जितेको, एफइएफले, र उपविजेता चाहिँ नेपाल पुलिस क्लब भएको थियो। प्रश्न नम्बर 82, वामपन्थी नेता पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल वैशाख 23 गते निधन भएको हो। प्रश्न नम्बर 83, जर्मनीको चान्सलरमा को निर्वाचित भएका छन्? यसको सही उत्तर रहेको छ फ्रिड्रिख मेर्ज निर्वाचित भएका छन्। प्रश्न नम्बर 84, नाट्य रत्न 2082बाट सम्मानित व्यक्ति को को हुनुहुन्छ? हेमराज भूषाल, कमल गाउँले, हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्तराम गिरी, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अथक रहेका छन्। प्रश्न नम्बर 85, सरकारले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट कसलाई सम्मानित गर्यो? सागर पण्डित, सम्पादक, नेपाल समाचार पत्रका सम्पादक सागर पण्डितलाई राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट सम्मानित गरेको छ। प्रश्न नम्बर 86, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स हेल्थ रिसर्च अवार्ड 2025बाट सम्मानित चिकित्सक को हुन्? डाक्टर रामहरि चापागाई हुन्। बाल रोग विशेषज्ञ, कान्ति बाल अस्पतालका चाहिँ चिकित्सक डाक्टर रामहरि चापागाईलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान हेल्थ रिसर्च अवार्ड 2025बाट सम्मानित गरिएको छ। प्रश्न नम्बर 87, पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तानबीच युद्धविराम सहमति कहिले भएको? सन् 2025 मे 10मा चाहिँ भएको हो। प्रश्न नम्बर 88, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 वैशाख 17मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 2081-82 अनुसार मुलुकको कुल राष्ट्र उत्पादन अर्थतन्त्रको आकार कति रहेको अनुमान छ? रु 61 खर्ब 7 अर्ब रहेको अनुमान छ।
प्रश्न नम्बर 89, कतारद्वारा प्रदान गरिने प्रतिष्ठित कतार CSR award 2025 प्राप्त गर्न सफल कम्पनी कुन हो? क्युएसटी ट्रेनिङ एन्ड कन्सल्टेन्सी महोत्तरीको यास्मिन नाचको सो कम्पनी उक्त अवार्डबाट सम्मानित भएको हो। कुन हो त? क्युएससिटी ट्रेनिङ एन्ड कन्सल्टेन्सी चाहिँ सम्मानित भएको हो। प्रश्न नम्बर 90, सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको? विक्रम सम्वत 2082 साल जेठ 2 गते 4 गते सम्पन्न भएको छ। प्रश्न नम्बर 91, एसियाका ठुला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ समिति कहिले कायम भयो? सन् 2025 मे 11 मा कायम भएको छ। प्रश्न नम्बर 92, विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? 14औँ स्थानमा रहेको छ, जसमा पहिलो चीन, दोस्रो भारत र तेस्रो केन्या रहेको छ। प्रश्न नम्बर 93, राष्ट्रिय सूचना आयोगले आफ्नो 19औँ स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? वरिष्ठ पत्रकार तारानाथ दाहाललाई चाहिँ सम्मानित गरेको छ। वरिष्ठ पत्रकार तारानाथ दाहाललाई राष्ट्रिय सूचना आयोगले 19औँ स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082बाट सम्मानित गरिएको छ। प्रश्न नम्बर 94, नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? चीनको ग्वाङझाओ सन् 2025 मेमा भएको पर्यटन मेलामा चाहिँ लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरिएको छ। प्रश्न नम्बर 95, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भयो? विक्रम सम्वत 2082 साल जेठ 4 गते पारित भएको छ। प्रश्न नम्बर 96मा रहेको छ, एनसेलले अपाङ्गता भएका व्यक्तिका लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्तमा कहिले हस्ताक्षर गरेको? विक्रम सम्वत 2082 साल जेठ 5 गते। प्रश्न नम्बर 97, आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा भएको छ? राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाउने घोषणा भएको छ। प्रश्न नम्बर 98, विक्रम सम्वत 2082 साल वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? 2569औँ बुद्ध जयन्ती मनाइएको छ। 2569औँ। प्रश्न नम्बर 99, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान इकाइको गठन कहिले भएको हो? यसको सही रहेको छ विक्रम सम्वत 2082 सालमा चाहिँ वैशाखमा गरेको छ। अहिले यो एकाइलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB कै मातहतमा राखिएको पनि छ। प्रश्न नम्बर 100, आजको लागि अन्तिम प्रश्न, नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? विक्रम सम्वत 82 सम्म। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। यसको पिडिएफको लागि चाहिँ तपाईँहरूले हामीलाई वाट्सएपमा 98 43 27 58 72मा चाहिँ म्यासेज गर्नुहोला, कल चाहिँ नगर्नुहोला, म्यासेज गर्नुहोला। पिडिएफ भनेर हामीले पिडिएफ दिनेछौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। हामीले यसको पार्ट 2 को भिडियो पनि हामीले ल्याउनेछौँ। पार्ट 2 को भिडियो पनि हामीले 100वटा प्रश्नको 101बाट 200 सम्मको ल्याउनेछौँ। त्यही भएर चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। प्रश्नहरूमा चाहिँ काहीँ कतै मिस्टेक गलत भएको भए चाहिँ सच्याएर पढ्नुहोला। कहिलेकाहीँ चाहिँ अब टाइपिङ गर्दा मिस्टेक हुनसक्छ, त्यही भएर सच्याएर पढ्नुहोला। सफलता तपाईँको सहकारी व्यवस्था एजुकेसन एकाडेमीको। धन्यवाद।